शुभ दिन सबैजनालाई, म योसु थापा ग्रेस एकाडेमीबाट। म चाहिँ आज हजुरहरूलाई हाउस वायरिङको बारेमा भन्न गइरहेको छु। हाउस वायरिङमा चाहिँ विशेष गरी meter box, MCB box, junction board र डिफ्रेन्ट स्विचेसहरू हुन्छ। हाम्रो विद्युतहरू चाहिँ मिटर बक्समा आउँछ अनि मिटर बक्सबाट चाहिँ एमसिबी बक्स हुँदै जङ्क्सन बोर्डमा जान्छ अनि जङ्क्सन बोर्डले नै हाम्रो घरको डिफ्रेन्ट रुम्सको स्विचेसहरूमा लाइन डिस्ट्रिब्युसन गर्ने काम गर्छ। अनि हाम्रो यस डिस्ट्रिब्युसन बोर्डमा चाहिँ एउटा फ्युज भन्ने हुन्छ। यो फ्युजले चाहिँ घरमा सर्ट सर्किट हुँदाखेरि फायर लाग्नुबाट बचाउँछ। अनि जङ्क्सन बोर्डमा चाहिँ अर्को एउटा स्विच हुन्छ, त्यसलाई चाहिँ हामीले मेन स्विच भन्छौँ। त्यसले चाहिँ हाम्रो घरमा फ्लो हुने करेन्टको मेन स्विच हो। यसले चाहिँ अब जङ्क्सन बोर्डबाट जानु करेन्टहरू सबैलाई रोक्न पनि सक्छ र जान दिन पनि सक्छ। अनि हामीले यस वायरिङमा चाहिँ एउटा स्पेसल कुरा थपेका छौँ। यसलाई चाहिँ हामी टु वे स्विच भन्छौँ। यो टु वे स्विच चाहिँ कस्तो भने यदि तपाईँलाई अब एउटा रुममा बत्ती बालेर छोड्नुभयो अनि अर्को रुममा हुनुहुन्छ, तपाईँलाई अब अर्को रुमबाट बत्ती बन्द गर्नु पऱ्यो भने यो टु वे स्विच चाहिँ त्यस्तो ठाउँमा काम लाग्छ। हुन्छ, म हजुरहरूलाई चाहिँ यो प्र्याक्टिकली पनि देखाउने छु। मिटर बक्स हो, यहाँनिर चाहिँ अब सबै विद्युतहरू यो मिटर बक्सको लाइनमा भएर आउँछ। अनि यो मिटर बक्सको लाइन भएर चाहिँ अब एमसिबीको थ्रु यो चाहिँ जङ्क्सन बोर्डमा जान्छ। अनि यो जङ्क्सन बोर्डमा चाहिँ अब यो मेन स्विच हुन्छ। यो मेन स्विच अन नगरेसम्म यहाँमध्ये कुनै पनि अब अरू लाइनहरू चाहिँ चल्दैन। अनि जब हामी यो मेन स्विचलाई अन गर्छौँ तब मात्र यो जङ्क्सन बोर्डबाट अरू डिफ्रेन्ट रुम्सहरूमा र स्विचेसहरूमा लाइट जान्छ, विद्युत जान्छ। अनि मैले अघि भने जस्तै यहाँनिर चाहिँ अब हामीले टु वे स्विच थपेका छौँ। जस्तै यो एउटा रुमको स्विच हो र यो अर्को रुमको स्विच हो भने अब मैले यो रुममा स्विच बालेँ, म अर्को रुममा गएँ, अब मलाई अर्को रुममा गएर बत्ती बन्द गर्नु पऱ्यो भने म यो स्विचको मद्दतले त्यो बन्द गर्न सक्छु। हजुर, धन्यवाद।